हरेक विषयवस्तुहरू चाहिँ न्यायिक निरूपणको लागि चाहिँ अदालतसम्म प्रवेश गर्नुपर्ने बाध्यकारी अवस्था किन आइरह्यो यो?
संविधानले परिकल्पना गरे अनुसारले शक्ति सन्तुलन र शक्ति पृथकीकरणमा तिनै अङ्ग, राज्यका तिनै अङ्ग, कार्यपालिका, विधायिका र न्यायपालिकामा एउटा ठुलो एउटा सानो मानेको छैन र उनीहरूलाई निश्चित अधिकार छुट्याइदिएको छ। जस्तै सरुवा बढुवा नियुक्ति गर्ने कार्य चाहिँ न्यायपालिकाको होइन, त्यो चाहिँ कार्यपालिकाको हो। सरुवा बढुवा र नियुक्ति गर्दै गर्दाखेरि त्यहाँ कानुनी प्रक्रिया अवलम्बन गरिएन र पक्षपातपूर्ण व्यवहार गरियो भने त्यहाँ चाहिँ उपचार खोज्न न्यायपालिकामा जान सक्ने व्यवस्था रह्यो। तर प्रत्यक्ष रूपमा नियुक्ति, प्रत्येक नियुक्ति, प्रत्येक सरुवा, प्रत्येक बढुवा र कार्यपालिकाका प्रत्येक कार्यलाई निरन्तर रूपमा न्यायपालिकाबाटै निर्णय गरिदिँदै जाने हो भने त शक्ति सन्तुलन चाहिँ रहेन। न्यायिक सर्वोच्चताको अर्थ चाहिँ न्यायपालिका सबैतिर हाबी हुने भन्ने प्रश्न पनि हामीले बुझ्नु हुँदैन। त्यसकारणले न्यायपालिकामा जति अधिकार छ कार्यपालिकामा पनि शक्ति सन्तुलनको त्यति नै अधिकार छ, व्यवस्थापन त्यति अधिकार छ। तर कार्यपालिका र व्यवस्थापकीयले गरेका काम चाहिँ संविधान र कानुन प्रतिकूल रह्यो भने न्यायपालिकाले बदल गर्न दिने अवस्था चाहिँ कानुनले प्रत्याभूत गर्छ, संविधानले प्रत्याभूत गर्छ। त्यसो हुँदाखेरि न्यायपालिकामा भएको विशेष अधिकार हुन्छ केही कुराहरू। न्यायपालिकाले कार्यपालिकाले गरेका कुनै पनि कार्यमा उसले आफ्नो क्षेत्राधिकारको काम गरे पनि क्षेत्राधिकारको काम गर्दै जाँदाखेरि यदि त्यहाँ चाहिँ कानुन र संविधानको उचित परिपालना भएको छैन भने त्यसलाई न्यायपालिकाले बदल गर्न पनि सक्छ, गर्नु पनि पर्छ। किनभने कार्यपालिका र न्यायपालिका र विधायिका भनेका त्यस्ता अङ्ग हुन् कि न्यायपालिकाले ती दुईटा अङ्गलाई पनि नियन्त्रण गर्ने अङ्ग हो कानुनको दृष्टिमा। मैले अन्त नियन्त्रण भने कानुनको र संविधानको मातहतमा नियन्त्रण गर्न, संविधानभन्दा बाहिर गयो भने नियन्त्रण गर्ने अधिकार न्यायपालिकालाई छ। तर न्यायपालिकाले त्यो कानुन र संविधानभन्दा बाहिर गएर नियन्त्रण गर्दै गर्दाखेरि ती नियन्त्रण गरेका कार्यहरू, हिजोका र आजका कार्यहरू हेर्दै जाँदाखेरि इजलास पछि फरक प्रकृतिको कार्य हुने, इजलास पछि फैसला पछि फरक हुने, व्यक्ति पछि फरक हुने भयो भने त्यसले न्यायपालिकाको साखलाई कदापि पनि उच्च राख्न सक्दैन। त्यसो हुँदाखेरि मैले भन्न खोजेको के हो भने न्यायपालिकामा त्यो सर्वोच्च अधिकार छ, तर सर्वोच्च अधिकार प्रयोग गर्दै गर्दाखेरि हिजो त्यही विषयमा हामीले के निर्णय गर्यौँ, आज के गर्दैछौँ, भोलि अर्कालाई के गर्दैछौँ, एउटा हकमा के गर्यौँ, अर्को हकमा के गर्यौँ भन्ने प्रश्न चाहिँ जनताले आशंका गर्ने ठाउँ चाहिँ नराखिदिनु चाहिँ म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। निर्णयकर्ताहरूमा, नियुक्ति गर्ने निकायहरूमा, कार्यपालिकाका पदाधिकारीहरूमा, न्यायपालिकाका पदाधिकारीहरूमा, व्यवस्थापिका पदाधिकारीहरूमा, किनभने व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका भनेको चिरस्थायी अङ्ग हुन्। यिनीहरूको अस्तित्वमाथि आँच आउने गरी कसैले पनि टिप्पणी पनि गर्नु हुँदैन, कसैले प्रश्न पनि गर्नु हुँदैन।